नमस्कार, आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान क्षेत्रमा विश्व जगतमा भएका नयाँ र रोचक गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा पनि यो क्रम जारी छ। कार्यक्रम सुरु गरौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा बीपी कोइराला विज्ञान सङ्ग्रहालयमा विद्यार्थीको खोज र अनुसन्धानलाई प्रोत्साहन गर्दै स्टिम सामग्री डिजाइन प्रतियोगिता सम्पन्न गरियो। यस विषयमा तयार पारिएको यो रिपोर्ट। यही जेठ 21 गते सोमबारका दिन नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा सञ्चालित स्टिम सामग्री डिजाइन प्रतियोगिता कार्यक्रम बीपी कोइराला विज्ञान सङ्ग्रहालयमा सम्पन्न भयो।
स्टेम भन्नाले चाहिँ अब साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्स भयो चाहिँ यसको एब्रिभिएसन भयो। तर कुनै पनि अब संसारमा जुन किसिमको समस्याहरू हुन्छ हैन, त्यो समस्याहरूलाई समाधान गर्न त्यो स्टेमको उपयोग गर्ने, स्टेम भन्नेको मेन उद्देश्य चाहिँ त्यो भयो। र यसबाट चाहिँ नि अब क्रिटिकल थिङ्किङ गरेर त्यो प्रब्लमलाई रिजल्भ गर्नुपर्छ र होलिस्टिक एप्रोच भन्छ यो साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्सको प्रयोग गरेर त्यो समस्या समाधान गर्ने खालको एप्रोच हो हैन। अनि त्यो एकदम उपयोगी छ। र यो अहिले कस्तो छ भने साइन्स अलग्गै, टेक्नोलोजी अलग्गै, इन्जिनियरिङ अलग्गै, म्याथमेटिक्स अलग अलग्गै पढाइ पनि हुन्छ, त्यही अनुसार एप्रोच पनि हुन्छ भने तर यसरी गर्दा के अरे समस्या समाधान हुन सक्दैन भन्ने हिसाबले स्टेमको एप्रोच हो र यो युनाइटेड स्टेट्सबाट बढी त्यसलाई चाहिँ लिड गरेको छ। भविष्यमा चाहिँ नि स्टेमको उपयोग गरेर रियल वर्ल्डको प्रब्लम उहाँहरूले रिजल्भ गर्न सकोस्, स्टेमको कन्सेप्ट राम्ररी उहाँहरूमा परोस् भन्ने उद्देश्यले यो प्रोग्राम सञ्चालन गरेको।
विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला र गणित क्षेत्रको सामग्री डिजाइन प्रतियोगिता कार्यक्रममा विभिन्न विश्वविद्यालयका विद्यार्थीहरूबीच सृजनशीलता, खोज, अनुसन्धान, नवप्रवर्धन र व्यावसायिकतालाई प्रवर्धन गर्ने कुनै एक विषयवस्तु वा विधामा कुनै भौतिक वा अभौतिक वस्तु बनाउन लगाई विज्ञहरूको मूल्याङ्कनको आधारमा पुरस्कृत गर्ने परिप्रेक्ष्यमा काठमाडौँ विश्वविद्यालयका मेकानिकल इन्जिनियरिङ विभागका छात्र तुषार ढकालले यन्त्र किटको निर्माण गरेर प्रथम विजेता बन्न सफल भएका थिए। उनले माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठज्यू र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका विज्ञान तथा प्राविधिकका सचिव विश्वबाबु पुडासैनीज्यूको हातबाट 30,000 नगदसहित प्रमाणपत्र प्राप्त गरे। यसैगरी दोस्रो र तेस्रो विजेताहरूलाई 20,000 र 10,000 नगदसहित प्रमाणपत्र प्रदान गरिएको थियो। यस कार्यक्रमको उद्देश्य विश्वविद्यालयका विद्यार्थीहरूमा विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला र गणित क्षेत्रमा सृजनशीलताको खोज, अनुसन्धान, नवप्रवर्धन र व्यावसायिकतालाई प्रवर्धन गरी भविष्यमा विज्ञ, उद्यमी, व्यावसायिक, सिपयुक्त एवं स्वावलम्बी नागरिक बन्न सहयोग पुर्याउने रहेको छ। यस प्रतियोगितामा नेपालका विभिन्न विद्यालयबाट 23वटा टोली सहभागी बनेका थिए। यस कार्यक्रमको प्रमुख अतिथि माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूले विद्यार्थीहरूलाई आफ्नो सिपमूलक काम जारी राख्न र यस कला र सिपलाई व्यावसायिक बनाउनका लागि निरन्तर रूपमा प्रयास गर्दै जानुपर्ने र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस प्रकारको कार्यक्रमहरू गर्न निरन्तर प्रयास गरिरहने बताउनुभयो। यस कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका विज्ञान तथा प्रविधिका सचिव विश्वबाबु पुडासैनीज्यूले स्टिम सिकाइ सामग्रीले विद्यार्थीहरूलाई विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला र गणित विषयहरू रमाइलो तरिकाले बुझ्न, सिक्न र पढ्न मद्दत गर्दछ र यहाँ निर्माण भएका उपकरणहरूलाई नेपालको ग्रामीण क्षेत्रमा भएका विभिन्न विद्यालयहरूमा पुर्याउने कुरा व्यक्त गर्नुभयो र विद्यालयहरूमा यस्ता शिक्षा सामग्रीमा आधारित शिक्षाले विद्यार्थीहरूलाई वैज्ञानिक तथ्य र सिद्धान्तहरू पत्ता लगाउन र बुझ्न मात्र होइन, ठूलो अंशमा सकारात्मक व्यवहारलाई उत्प्रेरण गर्न, सोच्ने नयाँ तरिका अपनाउन, प्राकृतिक जिज्ञासा सन्तुष्ट पार्न, सिपहरू बढाउन, आलोचनात्मक सोच अभ्यास गर्न आदि कुरामा मद्दत पुर्याउने अभिव्यक्ति दिनुभयो। वैज्ञानिकहरूले गरेको नयाँ अनुसन्धानका आधारमा शुक्र ग्रहको बादलमा जीवनको सम्भावना देखिएको छ। हेरौँ यो रिपोर्ट। यदि पृथ्वी पर सौर्यमण्डलमा जीवन छ भने त्यो शुक्र ग्रहको बादलमा फेला पार्न सकिन्छ।
शुक्र ग्रहको सतहमा जीवनको सम्भावना नदेखिए तापनि जमिनदेखि 30 देखि 40 माइल माथिसम्म फैलिएको शुक्र ग्रहको बादलको तहमा जीवनका केही चरम रूपहरूलाई समर्थन गर्न सक्ने तापक्रम छ। वैज्ञानिकहरूका अनुसार शुक्र ग्रहको बादलमा कुनै पनि जीवन छ भने उनीहरू पृथ्वीको जीवनभन्दा धेरै फरक देखिन्छन्, किनभने ती बादलहरू अत्याधिक विषाक्त सल्फ्युरिक एसिडबाट बनेका छन्, जसले धातुहरू विघटन गर्न र हामीले चिनेका अधिकांश जैविक अणुहरू नष्ट गर्न सक्छ। तर मार्च 18 मा एस्ट्रोबायोलोजी जर्नलमा प्रकाशित MIT को नयाँ अध्ययनले भने अर्कै सुझाव दिएको छ। अनुसन्धानकर्ताहरूले पत्ता लगाए कि जीवनको केही आवश्यक निर्माण खण्डहरूमा वास्तवमा कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडको घोलमा बाँच्न सक्छन्। अनुसन्धानकर्ताहरूले पत्ता लगाए कि जीवनका केही आवश्यक निर्माण खण्डहरू वास्तवमा सल्फ्युरिक एसिडको घोलमा बाँच्न सक्छन्। यसले शुक्र ग्रहको कठोर बादलमा जीवनको अस्तित्व रहन सक्छ भन्ने सम्भावनालाई अझ दृढ बनाउँछ। अनुसन्धानकर्ताहरूले पत्ता लगाए कि पृथ्वीमा जीवनको लागि आवश्यक 19 एमिनो एसिडहरू शुक्र ग्रहको बादलमा जस्तै सान्द्रता भएको सल्फ्युरिक एसिडमा राख्दा 4 हप्तासम्म स्थिर रहन्छन्। उनीहरूले पत्ता लगाए कि 81 देखि 98% सम्म कन्सन्ट्रेसन भएको सल्फ्युरिक एसिडको घोलमा सबै एमिनो एसिडको मूल संरचना अक्षुण्ण थिए। शुक्र ग्रहको वायुमण्डलमा जीवनलाई सङ्केत गर्न सक्ने एक अणु फास्फिनको विवादास्पद पहिचानको कारण शुक्र ग्रहको बादलमा जीवनको खोजीले गति लिएको छ। यो खोज अझै पनि बहसमा छ, तर यसले पृथ्वीको बहिनी ग्रह भनिने शुक्र ग्रहमा जीवन हुन सक्छ भन्ने सम्भावना देखाएको छ। यस प्रश्नको अन्वेषण गर्न वैज्ञानिकहरू शुक्र ग्रहलाई लक्षित गरेर धेरै योजना बनाइरहेका छन्। यस योजनाको उद्देश्य शुक्र ग्रहको बादलहरू मार्फत उनीहरूको रसायनशास्त्रको अध्ययन गर्न र जैविक अणुहरूको सङ्केत खोज्नका लागि अन्तरिक्ष यान पठाउनु हो। जनवरी 2025 मा प्रक्षेपण हुने मिसनको तयारीमा अनुसन्धानकर्ता सिगार र उनको टोलीले पृथ्वीमा भएको कस्तो जीवहरू शुक्र ग्रहको बादलमा स्थिर हुन सक्छन् भनेर निर्धारण गर्न कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडमा विभिन्न अणुहरूको परीक्षण गरिरहेका छन्। यी बादलहरू पृथ्वीमा भएका सबैभन्दा अम्लीय स्थानहरूभन्दा धेरै अम्लीय छन्। अनुसन्धानकर्ताहरूको टोलीले पत्ता लगाए कि जटिल जैविक अणुहरू जस्तै फ्याटी एसिड र न्युक्लिक एसिडहरू सल्फ्युरिक एसिडमा आश्चर्यजनक रूपमा स्थिर रहन्छन्। यी जटिल अणुहरू जीवन होइनन्, तर यिनीहरू बिना जीवनको अस्तित्व रहन सक्दैन। यसले शुक्र ग्रहको अत्याधिक अम्लीय बादलले जीवनलाई समर्थन गर्न सक्षम हुन सक्छ भन्ने देखाउँछ। तराईमा गर्मी बढिरहेको छ र मानिसहरूलाई लू लाग्ने गरेको छ, तर तराईका बासिन्दाहरूमा काँचो आँपको सेवन गरेमा लूको प्रभाव न्यूनीकरण हुन्छ भन्ने भ्रम छ। सुनौ विशेषज्ञबाट, यो भ्रम हो कि वास्तविकता?
लु भनेको चाहिँ हाम्रो साइन्टिफिक भाषामा चाहिँ मेडिकल टर्ममा चाहिँ हिट स्ट्रोक भन्छ त्यसलाई। अब यो हिट स्ट्रोकको पनि हिटबाट गरिमा हिटबाट हुनेको धेरै नै स्टेप्सहरू छन् होइन, जस्तो heat exhaustion, heat tetany, heat त्यसमा एउटा चाहिँ यो लु अथवा चाहिँ हिट स्ट्रोक भनेको सबभन्दा चाहिँ डेन्जरस हो, सबभन्दा खतरा हो। त्यसमा चाहिँ मान्छे मर्न सक्ने सम्भावना एकदम हाई हुन्छ यसमा। अब यो काँचो आँपले चाहिँ जुन लुलाई अथवा हिट स्ट्रोकमा चाहिँ मद्दत गर्छ, हिट स्ट्रोकलाई कम गर्छ भन्ने कुराहरू जुन छ त्यो चाहिँ अब आयुर्वेदिकतिर चाहिँ यसको खुबै उ रहेछ होइन। यसो बुझ्दा ओर्दाखेरि आयुर्वेदिक साइन्समा चाहिँ काँचो आँप र लुको बारेमा चाहिँ धेरै कुराहरू भेटिँदो रहेछ। तर साइन्टिफिकल्ली अथवा मेडिकल टर्ममा चाहिँ यो चाहिँ त्यति पुष्टि भइसकेको छैन। साइन्टिफिक हाम्रो यो मेडिसिनमा अथवा उयोमा चाहिँ कहीँ पनि काँचो आँपले चाहिँ लुलाई चाहिँ मद्दत गर्छ, लुलाई कम गर्छ भन्ने कुरामा चाहिँ कहीँ उ लेखेकै छैन, ऊ छैन हो। अब काँचो आँपको फाइदाहरू धेरै छन् होला। काँचो आँपमा तपाईँको त्यो पानीको मात्रा अलिकति बढी हुन्छ कि अथवा काँचो आँपको जुन लुलाई चाहिने भनेको अहिले हाइड्रेट गर्नुपर्ने हुन्छ क्या होइन, अथवा चाहिँ त्यो लु बचाउनको लागि अथवा चिज अरू अरू धेरै प्रिकसन लिनुपर्ने हुन्छ। एउटा हाइड्रेसन पनि एउटा पार्ट हो। त्यसमा चाहिँ अब अरू फलफुलहरू जस्तै वाटरमेलनमा प्रशस्त पानी हुन्छ होइन, जस्तो नासपाती भयो, त्यस्तै त्यस्तै गरेर काँचो आँपमा पनि अलिकति पानीले चाहिँ हेल्प गर्ने चाहिँ होला होइन, तर काँचो आँप खाँदैमा चाहिँ लु नलाग्ने भन्ने चाहिँ हुँदैन। हिटले गर्दाखेरि अथवा गर्मीले शरीरमा पुर्याउने हानि नोक्सानी मध्ये लु अथवा हिट स्ट्रोक सबैभन्दा माथिको सबैभन्दा डेन्जरस हो।
यो लाग्यो, यसको असर देखिन थाल्यो भनेदेखि चाहिँ मान्छेमा चाहिँ टाउको दुख्ने, रिङ्गटा लाग्नेदेखि लिएर मान्छे बेहोस हुने, किडनी फेल हुने, लिभर ड्यामेज हुने ओर्ने हुन्छ। र अब यतिसम्म हुन्छ कि नर्मली चाहिँ यसको मर्ने सम्भावना चाहिँ पनि 50 to 65% चाहिँ मान्छे चाहिँ लुले गर्दाखेरि चाहिँ बचाउनै नसकिने सम्भावना पनि हुन्छ। त्यसैले अब लुबाट बच्न, हिट स्ट्रोकबाट बच्नको लागि चाहिँ हामीले अपनाउनु पर्ने भनेको कारणहरू भनेको चाहिँ प्रशस्त गरिबमा प्रशस्त मात्रामा पानीको सेवन गर्नु पर्यो हैन। र सकेसम्म चाहिँ अब कामहरू अथवा चाहिँ जुन दिउँसो गर्ने अथवा एकदम हाई टेम्परेचरमा गर्ने कामहरूमा चाहिँ हामीले चाहिँ बिहान बेलुका चाहिँ सार्न कोसिस गर्नु पर्यो अथवा बिहान अलिकति ठन्डीमा अथवा चिसोमा जाडोमा गर्नु पर्यो। अनि अब पसिनामा धेरै चाहिँ हाम्रो नुनहरू पनि निस्किन्छ हैन, सोडियमहरू जान्छ, त्यसैले गर्दाखेरि जीवनजल पानीहरूले राम्रो गर्ला। फलफुलहरूमा पनि वाटरमेलन भयो अथवा चाहिँ तपाईँको यो जसमा चाहिँ धेरै प्रशस्त मात्रामा चाहिँ यो हाम्रो वाटर कन्टेन्टहरू हुन्छ हैन, तिनीहरू चाहिँ सेवन गर्दा राम्रो हुन्छ।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ तपाईहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुन्छ।
मेरो नाम प्रियङ्का भट्ट, म चाहिँ एसिया विद्यानिकेतन स्कुलको स्टुडेन्ट हो। मेरो प्रश्न यो छ कि बिग ब्याङ पछि जो एउटा नियन्त्रण रूपमा एउटा इन्फ्लेसन भइरहेको छ, त्यो केही समयपछि रोकिन्छ कि त्यो नियन्त्रण रूपमा पछि पनि चलिरहन्छ?
यो एक्सिलरेटेड युनिभर्स भनेर चाहिँ नि सन् 1990को दशकमा पत्ता लागेको हो। पहिलासम्म हेर्दाखेरि चाहिँ नि हबलको ल अनुसार एक्सपेन्सन भइराखेको देखिन्छ र देखिन्थ्यो र हबल कन्स्टन्ट चाहिँ नि एउटा कन्स्टन्टको रूपमा छ भन्ने चाहिँ नि देखिन्थ्यो। तर 1990तिर चाहिँ नि पछि नोबेल प्राइज पनि पाए, उहाँ पाउनुभयो उहाँहरूले। धेरै टाढाको चाहिँ नि यो सुपरनोभा एक्सप्लोजनहरू हेरेर के निष्कर्षमा पुग्नुभयो त भने यो हाम्रो एक्सपेन्सन चाहिँ नि हबल लले मात्रै दिँदैन, एक्सपेन्सन एक्सलरेट गरिरहेछ। जति टाढाको हेऱ्यो त्यो चाहिँ नि झन् छिटो टाढा गइराखेको छ। जबकि हबल ल अनुसार चाहिँ नि त्यो रिसेसनल भेलोसिटी, टाढा जाने भेलोसिटी चाहिँ नि दूरीको सापेक्षमा थियो। अब चाहिँ नि के भयो भने त्यो सापेक्षभन्दा बढी अझ छिटो चाहिँ नि एक्सपेन्सन भइरहेछ, जुनले नाम पायो एक्सलरेटेड एक्सपेन्सन भनेर। र अब यो एक्सलरेटेड एक्सपेन्सन गर्नको लागि चाहिँ नि एउटा आइन्स्टाइनले प्रस्ताव गरेको, धेरै अगाडि प्रस्ताव गरेको यो कस्मोलोजिकल कन्स्टन्ट भन्ने एउटा एक प्रकारको चाहिने एनर्जी आवश्यक पर्छ। र अहिलेसम्मको यो अब्जर्भेसनबाट निस्केको निष्कर्ष के भने यो एक्सलरेटेड एक्सपेन्सन चाहिँ नि सदाको लागि एक्सपेन्सन भइरहेको छ र चाहिँ नि जति टाइम बित्दै गयो उति छिटो चाहिँ नि एक्सपेन्सन भइरहेको छ भन्ने चाहिँ नि निष्कर्ष निस्केको छ। अब यो एक्सपेन्सन बुझाउँदाखेरि अब किन एक्सपेन्सन भइरहेछ त भनेर बुझाउँदाखेरि दुई तिन कुरामा ध्यान दिनुपर्छ। बेसिकली एक्सपेन्सनको rate of expansion, that is basically the Hubble constant, त्यो चाहिँ नि ब्रह्माण्डमा भएको एनर्जी म्याटरको चाहिँ नि घनत्वमा भर पर्छ। र यो म्याटर एनर्जी चाहिँ नि तिन चार प्रकारका छन्। एउटा अर्डिनरी म्याटर भयो, जस्तो हामीले न्युक्लियस, एटमहरू इत्यादि हामीले जानिराखेको म्याटर भयो। अर्को चाहिँ नि ब्रह्माण्डभित्र प्रकाश पनि छ र प्रकाश जस्तो म्याटरलाई चाहिँ नि रिलेटिभिस्टिक म्याटर भनेर भन्छ, मास नभएको। अर्डिनरी म्याटरको मास छ, रेस्ट मास, जबकि प्रकाशको चाहिँ नि रेस्ट मास छैन, अल एनर्जी चाहिँ नि काइनेटिक एनर्जी हो। अब पहिलासम्म यही दुईटा मात्रै कुरा गरिन्थ्यो र अर्डिनरी म्याटर, मास भएको म्याटरले चाहिँ नि तपाईहरुलाई सबैलाई थाहा छँदैछ, ग्राभिटी उत्पन्न गर्छ र चाहिँ नि मासलाई चाहिँ नि आकृष्ट गरेर एकतिर तान्छ। र अर्को चाहिँ नि अब यो युनिभर्सको एक्सप्यान्सन भइराखेको छ, त्यो म्याटर चाहिँ नि धेरै कम भयो भने एक्सप्यान्सन भइरहन्छ भनेर ओपन युनिभर्सको एउटा मोडल थियो र त्यो म्याटर चाहिँ नि एउटा कुनै निश्चित मानभन्दा बढी भयो भने चाहिँ नि ग्राभिटीले फेरि ग्राभिटीको प्रभुत्व बढ्छ र फेरि त्यो बाहिर गएका म्याटरलाई चाहिँ नि ग्राभिटीले तानेर फेरि त्यो बिग ब्याङको सट्टा बिग क्रन्चमा ल्याएर फेरि यो साइक्लिकल युनिभर्स जस्तो चल्न सक्छ भनेर चाहिँ नि त्यस्तो धारणा थियो। र त्यो 90को दशकमा चाहिँ नि सन् 1990तिरको 95तिरको रिजल्टमा चाहिँ नि त्यो एक्सप्यान्सन चाहिँ नि झन् छिटो भइराखेको छ भन्ने आयो र त्यसको लागि चाहिँ नि अर्को त्यो कस्मोलोजिकल कन्सटेन्ट भन्ने चाहियो, जुन चाहिँ नि खालि यो स्पेस टाइमको एनर्जी, स्पेस टाइमको मात्रै जम्मै म्याटरहरू त्यो स्पेस टाइमबाट झिक्यो भने त्यो स्पेस टाइम मात्रै राख्यो भने त्यसको एनर्जी हुन्छ कि हुँदैन भन्ने चाहिँ नि धेरै वर्ष विवाद चल्यो। यो आइन्स्टाइनको टाइमदेखि 90को दशकसम्म विवाद चलिराख्यो। धेरैले चाहिँ नि त्यो चाहिँदैन हुँदैन भन्नेमै गएको थिए, तर अहिले चाहिँ नि त्यो तिनीहरूले देखेको अनुसार यो मोस्ट डोमिनेटिङ नै त्यो स्पेस टाइमको एनर्जी छ, जसको कारणले एक्सप्यान्सन भइराखेको, त्यो एक्सलरेटेड एक्सप्यान्सन भइराखेको छ। र यो घनत्वको चाहिने एउटा रेसियो निकाल्ने हो भने, पर्सेन्टेज निकाल्ने हो भने हामीले जानेको एटमिक म्याटर चाहिँ नि खालि 3% जस्तो छ र त्यो स्पेस टाइमको एनर्जी जसलाई आजकल डार्क एनर्जी भनिन्छ र जुनले त्यो एक्सलरेटेड एक्सप्यान्सन गराइराखेको छ त्यो चाहिँ नि झन्डै 70% जस्तो छ, 68 पोइन्ट कति 69% जस्तो, झन्डै 70% जस्तो छ। र बाँकी 27% चाहिँ नि यो डार्क म्याटर भनेर भन्छ। यी तीन प्रकारका म्याटर छन् र मैले भर्खर भने त्यो डार्क एनर्जीको घनत्व चाहिँ नि सबभन्दा धेरै छ, अलमोस्ट 70%। त्यसकारण एक्सप्यान्सन चाहिँ नि एक्सलरेटेड एक्सप्यान्सन भइराखेको छ र यो चाहिँ नि सदाको लागि कन्टिन्यू हुन्छ। र अहिलेसम्मको जति अवलोकन भएको छ र जति विस्तृत अवलोकन गरेर जे निष्कर्ष निकाल्न सकिन्छ त्योबाट चाहिँ नि के देखिन्छ त भने यो एक्सप्यान्सन भइरहेको छ, जति टाइम बित्दै गयो एक्सप्यान्सन चाहिँ नि झन् छिटो छिटो भइरहेको छ र चाहिँ नि यो युनिभर्स चाहिँ नि बिग फ्रिज भनेर चिसो चिसो हुँदै गएर चाहिँ नि सबै म्याटर चाहिँ नि फैलिएर उ गरेर टाढा टाढा पुगेर ग्राभिटीभन्दा चाहिँ नि त्यो एक्सप्यान्सन छिटो हुनेले यो चाहिँ नि एकदम चिसो भएर बिग फ्रिज भनेर चाहिँ नि बिग ब्याङबाट सुरु भयो, फर्केर आएदेखि बिग क्रन्च हुन्थ्यो, जम्मै थुप्रिन्थ्यो, तर त्यो नभएर चाहिँ नि एक्सप्यान्सन भइराख्ने र चाहिँ नि युनिभर्स चाहिँ नि झन् चिसो चिसो हुँदै गएर चाहिँ नि त्यो सदाको लागि एक्सप्यान्सन भइराख्छ भन्ने छ। हो, तैपनि त्यो फर्किन सक्ने सम्भावना त छ, त्यो चाहिँ नि धेरै कम देखिन्छ। जति हामीले नापेर जति घनत्व म्याटरको एनर्जीको इत्यादि जति नाप्न सकिया छ त्यो अनुसार चाहिँ नै एक्सप्यान्सन भइराख्छ भइराख्छ र चाहिँ नि युनिभर्स चाहिँ नि बिग फ्रिजमा गएर चिसो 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 हुँदै गएर चाहिँ नि बस्न योग्य हुँदैन भन्ने चाहिँ नि अहिलेसम्मको निष्कर्ष त्यो छ। अब यसबारे कति सैद्धान्तिक किसिमले चाहिँ नि कतिले मन पराउँदैन, त्यसैले चाहिँ नि अब यो पेनरोजको एउटा अर्कै धारणा छ जुन कुनै प्रमाणित हुन सकेको छैन। हुन त उनले नोबेल प्राइज त पाए केही वर्ष अगाडि, 2-4, 4-5 वर्ष अगाडि नोबेल प्राइज पाए ब्ल्याक होलको अध्ययन गरे अनुसारको कारण। तर उनको चाहिँ नि अर्कै किसिमको मोडल छ, त्यो एक्सपेन्सन भइरहेको छ भइरहेको छ र चाहिँ नि कुनै धेरै कालपछि त्यो एक्सपेन्सनबाट चाहिँ नि फेरि अर्को बिग ब्याङ सुरु हुन्छ भन्ने चाहिँ नि उनको धारणा छ, जुनलाई प्रमाणित गर्न चाहिँ नि कठिन छ र एउटा चाहिँ नि एउटा थ्योरीको रूपमा चाहिँ नि विकास भइराखेको छ। तर फेरि भन्दाखेरि चाहिँ नि यो एक्सपेन्सन चाहिँ नि निरन्तर अहिलेसम्मको निष्कर्ष अनुसार निरन्तर चलिरहन्छ, एक्सलरेटेड एक्सपेन्सन भइरहन्छ। त्यो डार्क एनर्जीले एकपल्ट अरू म्याटरभन्दा डार्क एनर्जी बढी हुनासाथ सधैँ त्यसैले डोमिनेट गर्छ र चाहिँ नि एक्सपेन्सन चाहिँ नि निरन्तर चलिरहन्छ।
हस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि यस्तै रोचक गतिविधि लिएर हामी आउने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तोता दीक्षा दुलाल र मेरो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।